दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा माओवादीका पूर्व लडाकु लहानु चौधरीसँग संवाद गर्नेछौँ। अहिले माओवादी केन्द्रमा हुनुहुन्न उहाँ, नेपालको राजनीतिभन्दा बाहिर हुनुहुन्छ। अहिले श्रमिककै रूपमा चाहिँ काम गरिराख्नु भएको छ, कृषि पेसामा आबद्ध हुनुहुन्छ र नेपाली राजनीतिलाई नजिकबाट पनि निहालिराख्नुहुन्छ। अझ भन्नै पर्दाखेरि हिजो मात्रै बुधबार हामीले पनि 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनायौँ। अझ माओवादी केन्द्र श्रमिकहरूको पार्टी भनेर पनि आफूलाई दाबी गर्छ। के नेताहरू त्यो अवस्थामा छन्? आज कैयौँ घटना प्रकरणमा चाहिँ नि माओवादी केन्द्रका नेताहरू चाहिँ जोडिएका छन्। त्यो राम्रो काम होइन। कैयौँ घोटला, कैयौँ आक्षेप आरोपमा चाहिँ नि माओवादी केन्द्रका नेताहरू जोडेका छन्। किन माओवादीका नेताहरू चाहिँ श्रमिक नेता बन्न सकेन त? समस्या कहाँनिर हो? यो पाटोमा संवाद गर्छौँ। अहिले देशैभरि आगलागीका घटनाहरू बढ्दै गइरहेका छन्, तर राज्यको पूर्व तयारी कहाँ छ? पूर्व होइन, वर्तमानमा पनि सरकार चुपचाप छ, गुमनाम छ। कैयौँ पीडित परिवारहरूले गाँस बासको अवस्था पाउन सकिरहेका छैनन्। वर्तमानकै कुरा गर्ने भने सरकारले विगत केही महिनादेखि तयारी गर्नु पर्थ्यो, काम गर्नु पर्थ्यो। आगलागीको घटनालाई कसरी जोगाउने बचाउने भन्नेमा चाहिँ जनस्तरसम्म सूचना प्रवाह गर्ने र तयारीको अवस्था देखिएन। हामीले लाखौँ होइन, करोडौँ होइन, अरबको रूपमा चाहिँ क्षति बेहोरिरहेका छौँ। अहिले वन जङ्गल लगायत बालीहरू नष्ट भइरहेका छन्, जीवधनको तहस नहस भइरहेको छ। यसप्रति सरकार किन गम्भीर हुन सकेन? अझ श्रमिकको सरकार हो भन्ने माओवादी केन्द्रका नेताहरू किन सजग भएन? अझ भन्नै पर्दाखेरि अर्थमन्त्री वर्षमान पुनले त आर्थिक रूपमा हामी अबल हुँदैछौँ, सकारात्मक सर्किटमा छौँ भन्ने संवाद गर्दै गर्दाखेरि देशभरि कैयौँ आगलागीका घटनाले देशको धनजन तहसनहस बनाइरहेको छ। यसमा किन गम्भीर हुन सकेन? र सहकारी प्रकरणलाई विशेष हामी संवादको पाटो बनाएका छौँ। किन सहकारी प्रकरणले चाहिँ नि निकास पाउन सकेन? दिन प्रतिदिन कैयौँ प्रभावशाली नेताहरूको नाम जोडिने, बाहिरिने, तर आम नागरिक बचतकर्ता भनी सडक आन्दोलनसम्म पुग्नुपर्ने, तर यसले निकास नपाउनु पर्ने। जीबी राई कता छन्? किन जीबी राई पक्राउ पर्न सकेनन्? अनि गृहमन्त्रीमाथिको चाहिँ आरोप किन पारदर्शी हुन सकेन? किन अनुसन्धान हुन सकेन? लगायत कैयौँ प्रभावशाली नेताहरूमाथिको आक्षेप बढ्दै जानु र कैयौँ घटनाक्रममा चाहिँ प्रभावशाली नेताहरू बढ्दै जानु, तर यसले निकास नपाउनु, अनुसन्धान उहाँहरूमाथि नहुनुको कारण के हो त? आज हामी यी केही पाठमा संवाद अनि बहस गर्नेछौँ। लगायत समसामयिक विषयमा केही संवाद गर्नेछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पूर्व माओवादीका लडाकु लहानु चौधरीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब हिजो देशले 135औं श्रमिक दिवस मनायो नेपालले पनि।
हजुर,
तपाईँ श्रमिककै नेता भनौँ या श्रमिकको जोडिनु भएको छ अहिले वर्तमान अवस्थामा? माओवादी केन्द्र छोड्नुभयो, तपाईँले त्यो नारा छोड्नुभयो र आफू अभ्यासमा हुनुहुन्छ। हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हामी श्रमिक हकहितको लागि काम गर्दैछौँ भन्नुभएको छ। फेरि पनि बोल्नुभयो उहाँले। यो लामो यात्रा तय गर्दाखेरि पनि फेरि पनि त्यही संवाद गर्दै हुनुहुन्छ। तर माओवादी केन्द्रका नेताहरू किन परिवर्तित हुन सकेनन्?
धन्यवाद। मलाई त हिजोको श्रमिक दिवसको उहाँको भाषण र उपस्थिति देख्दाखेरि त आफ्नो व्यक्तिगत औपचारिकता मात्रै निभाउनु भयो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो प्रसङ्ग मैले किन जोड्दैछु भन्दाखेरि नेपालमा श्रमिकको विजय त्यतिखेर हुन्छ जुन बेला उद्योग कल कारखानाले देशलाई एउटा आर्थिक पाटामा बलियो खम्बा बनेर बसेको हुन्छ र त्यो बेला मजदुरहरूको हक अधिकार निकै ठुलो थिचोमिचो हुने क्रममा ब्यालेन्सको लागि तपाईँको जुर्मुराएको हुन्छ देश र श्रमिकको श्रमको अवमूल्यन पनि हुन्छ र अधिकारको नयाँ मुद्दाहरू र अधिकार सुरक्षित पनि हुन्छ, दुइटै कुरा हुन्छ हेर्नुहोस् है। तर हाम्रो नेपालमा यति भनिराख्दाखेरि मलाई हाँसो लाग्यो उहाँको भनाइमा, आज महिनाको 70,000 युवाहरू श्रम बेच्न बाध्य भइरहेछन्, बाहिर गइरहेछन्। अझै पनि तपाईँको लोकतन्त्रभित्र आफ्नो भविष्य त्यो युवा र त्यो श्रमिकले देखिरहेको छैन। एउटा सामान्यतया मजदुरले आफ्नो कमाइबाट यस्ता कमाउ धन्दाका स्कुलमा कसरी अरूको दाँजो पुगाउँ र घरको गर्जो र छाक कसरी तारौँ भनेर तपाईँको उसले एक छाक खाँदा केटाकेटी र श्रीमती कसले के बसेछ भनेर सोध्छ, त्यो अवस्था छ। म हिजो एउटा बडो संवेदनशील भिडियो भाइरल भएको थियो, इँटाभट्टामा काम गर्ने श्रमिकको, उनी आलु तरकारी र चिउरा खाँदै थिए तर यो खोरेका थिए तिनी। सबभन्दा मलाई मनले छोएको। त्यसले के भन्छ, त्यो श्रमिकले आफ्नो श्रमको अवमूल्यन यहाँनिर हुँदै, मतलब अवमूल्यन हुँदैछ भन्न सक्ने ठाउँ छैन, अवमूल्यन हुँदैछ भनेर कतै भन्न सक्ने ठाउँ छैन उसँग। तर त्यही श्रमका पैसाबाट र त्यही श्रमिकको मुद्दाबाट तपाईँको कोट फेरेकाहरू, दिनचर्या फेरेका नेताहरू आज ती भुले। अझ म भन्न चाहन्छु, तपाईँले मेरो नाम जोडिहाल्नुभयो, सर्वहारा क्रान्तिको निम्ति म लडेको एउटा योद्धा हो र त्यही श्रमिकहरूको श्रमको अवमूल्यन र क्लास वर्गको चरित्रलाई बराबरमा ल्याउनुपर्छ अथवा राष्ट्र सबैको लागि त्यो वर्गभित्र ल्याउनुपर्छ भन्ने लडाइँ लड्दाखेरि आज हामी त्यही वर्ग त्यही श्रमको कुरा गर्ने नेतालाई अगाडि लाँदाखेरि आज फेरि उसैको शासनकालमा श्रमिक अपहेलित छ। र तपाईँ भन्नुभयो 135औँ हामी श्रम दिवस मनाउँदाखेरि मलाई हिजो अर्को पनि हास्यास्पद विषय लाग्यो। श्रमिक सबै नेपाली, उद्योग सबै विदेशी दलालहरूको र सरकारले स्वदेशी उद्योगलाई अगाडि बढाउन चाहेको छैन। ब्याङ्कर्सहरू, सहकारीहरू, लघुवित्तहरू यति डकैती छन्, तपाईँको उत्पादन क्षेत्रभित्र लगानी गर्नलाई 10 थरीको नौटङ्की कागज अथवा त्यसको अस्वस्थ गर्ने विषयहरूमा उनी भइराखेका छैनन्। तर विदेशी दलालहरू र अलिकति कर्मचारी नेता ब्याङ्कलाई चाहे त्यो कर्मचारीले डुबाउनु किन नपरोस्, ब्याङ्क किन नडुबोस्, त्यसको भविष्य नहेरिकन तपाईँको लोन प्रवाह गरेर उसलाई वर्षभरिमा कमाएर तपाईँको ब्याङ्कको लोन नतिरिकन विदेश भागेको हामी देखेका छौँ। त्यो पनि श्रम अन्तर्गत जोडिन्छ। र त्यो उद्योगहरू, स्वदेशी उद्योगहरूलाई उठ्न सकिरहेका छैनन् र त्यो उद्योगको श्रमिकहरू पनि तपाईँको पलायन हुँदैछन्। तर यहाँ श्रमिक दिवस मनाउँछ, लाज लाग्नुपर्ने होइन र सरकारलाई लाज लाग्नु पर्थ्यो, लाज लाग्दैन।
यही सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संवाद फेरि जोडेँ मैले।
हजुर,
उहाँको बोली सम्भवतः 16 वर्षमा फेरिएको छैन। जब उहाँ शान्ति सम्झौतामा तपाईँहरू आउनुभयो, उहाँले त्यतिखेर यही संवाद गर्दै हुनुहुन्थ्यो, हामी श्रमिकको बारेमा हामी बोल्छौँ, काम गर्छौँ भने उहाँले बोल्नुभएको शान्ति सम्झौतापछिको 16 वर्षपछि उहाँको बोलीमा फेरिएको छैन।
एकदमै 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 हजुर हो,
उहाँ फेरि पनि भन्दै हुन्छ हामी तयारी गर्दैछौँ, काम गर्दैछौँ। तर उहाँको जीवन आकाश पातालले परिवर्तन आउनुपर्ने, तर उहाँको बोलीमा परिवर्तन किन आउन सकेन?
हजुर।
फेरि पनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर उहाँले भन्नु पर्थ्यो हामीले यति काम गऱ्यौँ भनेर भन्नु सक्ने अवस्था किन आउन सकेन?
कसरी होस्? आज म तपाईँलाई भन्छु, जुन दिन लानु चौधरी सचिवालयमा बस्दाखेरि यही विनोद चौधरी, यही गोल्छा अर्गनाइजेसन, यही झुनझुनवाला, यही गोयल, विभिन्न यस्ता अर्गनाइजेसन सङ्गठनहरू छन् जो तराई मूलका धनाढ्यहरू हुनुहुन्छ। उहाँको अन्डरमा अधिकांश नेपाली मूलका तपाईँको मजदुर हुनुहुन्थ्यो। आज तिनको ट्रेड युनियन खोल्ने अध्यक्ष मजदुरहरू र तिनको उद्योगमा काम गर्नेहरू आज झन्डै झन्डै सेकेन्ड ग्रेडको धनाढ्यमा परिणत भएका छन्। प्रचण्डको भाषा अघि तपाईँले भन्नुभयो 16 वर्षपछि फेरिएन, किन फेरिन्थ्यो? त्यो भाषा फेर्यो भने त प्रचण्डको प्रगति ब्लक हुन्छ। किन ब्लक हुन्छ भने
उहाँको परिवारका सबै सदस्यको जीवनशैली फेरिएको छ, परिवर्तन भएको छ।
त्यति मात्र होइन, जो उनको आड लिएर दलाली गरेको छ, लुटेका छन्, तिनको जीवनशैली त अवश्य फेरिएको छ। फेरि लानु चौधरीको फेरियो भनेर मैले विरोध गर्न खोजेको होइन,
त्यसो प्रचण्डको परिवार मात्रै होइन, त्यस बाहेकका जहाँ जहाँसम्म उहाँको चाहिँ प्रभाव पर्छ ती सबै मान्छेहरू चाहिँ परिवर्तित भए।
परिवर्तित भयो। यति मात्र होइन, आज तपाईँ मे दिवसकै कुरा गर्दै हुनुहुन्छ भने आज मे दिवसका कुरा उठाउनेहरू 8 घन्टा मनोरञ्जन, विश्वको एउटा सर्वमान्य सिद्धान्त छ लेबर लको, 8 घन्टा तपाईँको मनोरञ्जन, 8 घन्टा काम, 8 घन्टा अन्य तपाईँको क्रियाकलाप लिएर 24 घन्टालाई जुन गरिएको छ, त्यसमध्येमा 8 घन्टाको मनोरञ्जन माग्नेहरू 8 घन्टा तपाईँको भ्रष्टाचार गरेर त्यो ट्रेड युनियनका नेताहरूले र चौधरी ग्रुप जस्ता सिजीको अन्डरमा रहेका, गोल्छा अर्गनाइजेसनमा रहेका अरू अर्गनाइजेसन, ज्योति ग्रुप दुनियाँ छन्, यावत जो सङ्घ संस्थाहरू ग्रुपहरू छन्, पञ्चकन्या लगायत, यसमा काम गर्ने मजदुर नेताहरू आजको जीवनशैली फेरिएर तपाईँको मे दिवसलाई त गिजाइरहेको छ। एक दोस्रो कुरा, तपाईँको यिनीहरू अहिले के गरेका छन्, एउटा गल्ती मैले अघि जोडेको थिएँ प्रसङ्ग पुरानो, उनीहरूलाई हामी के समेत कन्भिन्स गरौँ कि उद्योगको कानुन बनाउनलाई संविधान सभामा तपाईँ चुनिनुहुन्छ र नेपालको उद्योग नीति, अर्थनीति बलियो बनाउनको लागि तपाईँहरूको उपस्थिति जरुरी छ। उपस्थित गरियो पनि, भए पनि, तर परिणाम अर्को भयो।
के परिणाम भयो दुईटा मेजर विषय त भन्दाखेरि, एउटा चाहिँ बिचरा आफ्नो अधिकारको लागि लड्ने मजदुरको अधिकार बडा साइलेन्टली कानुन बनाएर किल गरियो एक। दोस्रो तपाईँको ती उद्योगपतिले जो कानुनले चेपेको थियो त्यसलाई मैत्री भन्दै, बोलीको भाषामा मैत्री भनियो, तर फेरि मजदुरलाई दबाउने र नेतालाई किनेर आफ्नो अपराध ब्याङ्क लुट्नेदेखि लिएर ट्याक्सदेखि लिएर सबलाई निम्ताम्य बनाउने र आफ्नो फेभरमा कसैले बोल्न नपाउने गरी कानुन बनाउनको लागि सभासद बने। यो दुईटा कुरा मेजर
त्यसो भए उहाँहरू कसरी चाहिँ श्रमिकको नेता त नि, श्रमजीवीको नेता त उहाँ?
हो। यही प्रश्न आयो, यहाँले बडो मिठो प्रश्न गर्नुभयो। यहाँ त श्रमिकको नेता भएनन्, अन्तर्राष्ट्रिय पुँजीवादी दलाल माफियाहरूको नेता बन्नुभयो उहाँहरूले, श्रमिकको नेता बन्न सक्नु भएको छैन।
तर उहाँहरूको फेरि पनि दाबी छ, हामी श्रमिकको नेता हौँ, हामी त पछाडि परेको वर्गको नेता हौँ भनेर उहाँले संवाद त गरिराख्नुहुन्छ। फेरि
त्यो त भन्दै भनेन भने तपाईँको त्यो भाषाको धर्म बोलेन भने त उहाँहरूको जीवनशैलीमा कसरी असारको पानी जस्तै कसरी पैसा, कसरी धन बर्सिन्छ, कसरी वाइ वाइ बर्सिन्छ त? त्यो भन्नु भएन भने त्यो त भन्नै पर्छ। धर्म हो तिनीहरूको, ढाँट्नु नै धर्म हो। यो देशको एउटा नीति छ, ढाँट्नु, गलत शब्द बोल्नु, अरूलाई भ्रम फिजाउनु, स्टनबाजी गरेर आफ्नो ठाउँमा पुग्नु र करप्सन गर्नु नेपाली राजनीतिको धर्म हो। फेरि यसै भनिराख्दाखेरि
त्यसो भए 52 सालदेखि यही खेती हुँदै थियो, यसरी बुझौँ नेपालमा।
52 मात्र होइन, पञ्चायतकालको अवस्थामा अलिक कम थियो भने 2046को जनआन्दोलनपछि 52मा एक किसिमको त्यो खेती भयो भने 52देखि 64को अर्कै किसिमको खेती भयो भने 64देखि त अब झन् विकराल रूपले खेती भयो। यो यति फेजलाई लिउँ न, यति फेजलाई हेरौँ न, हामी यही फेजको विश्लेषण गर्नु छ
मैले 52 यसै जोडेँ कि जुन 52को 10 वर्ष थियो त्यसले देशले ठुलो क्षति बेहोरेको छ।
एकदमै।
17,000ले ज्यान गुमाए, देशमा कैयौँ संरचना तोडफोड भए, कैयौँ व्यापारीहरू लुटे, कैयौँको हत्या हिंसा भयो।
हजुर हजुर।
अनि सबै के को लागि थियो भन्ने कुरा त समीक्षा होला नि। त्यसो भए त हिजोदेखि नै जुन गरेको उद्देश्य थियो त्यो गलत थियो प्रचण्डको नेतृत्वमा।
अब धेरै मिडियामा धेरैजनाको चियागफमा गाउँघरमा यसो राजनीतिक प्रसङ्ग उठ्यो भने यहाँले प्रश्न गरे जस्तै कुरा हुन्छ कि 10 वर्ष लुटे नि त। अब म भन्छु ठिक छ लुटियो, राज्यले कसरी लुटेको थियो त्यसको विरुद्धमा तपाईँको आन्दोलन छेडियो। तर अब हामी त्यो समीक्षा सँगसँगै अर्को समीक्षा र अर्को कुरा गर्नुपर्ने बेला आयो। अब 64 पछि के के लुटिए त? अस्तिसम्म त शासन भारमा गरेका एप्रोच हुनेलाई, पहुँच हुनेलाई, हुने खानेलाई लुटियो अरे। अब म भन्छु अब नेताले त्यो लुट्यो भन्दा भन्दै अब नेताले फेरि श्रमिकलाई लुटे नि त, त्यसैले त धरापमा पर्यो।
पात्र त यिनै हुन् नि, फेरि पात्र त फरक होइन नि, यिनीहरू नै हुन्।
एकदमै एकदमै तपाईँको प्रश्नसँग मेरो 100% सहमति छ। आज
घटनाक्रम फरक गरे तर पात्र यिनै हुन्।
प्रजातन्त्रमा यिनै थिए, गणतन्त्रमा यिनै छन्, त्यसैले त तपाईँको संस्था धरापमा पर्दैछ, व्यवस्था धरापमा पर्दैछ।
जनता सधैँ मारमा पर्नुपर्ने, जनता सधैँ सकिनुपर्ने, जनता सधैँ ज्यान गुमाउनु पर्ने जनताले देखियो त त्यही त देखियो नि।
अब ज्यान गुमाउनाले त रगत बग्छ, भौतिक रूपले सकिन्छ र
अहिले पनि हेर्नु कैयौँ नेपालीहरू चाहिँ नि रसियन सेनामा छन्, ज्यान गुमाइरहेका छन्, उहाँका परिवारहरू चाहिँ अनसनमा छन् अहिले काठमाडौँमा।
तपाईँ हामीले बरै भन्छ नै। फेरि यो रसियन सेनामा जाने क्रममा त म अलिकति यसलाई फरक किसिमले म व्याख्या गर्छु पर्यो, एकदम दायित्व हो, यसमा दुई मात्र होइन।
राज्यले खोजी त गर्नु पऱ्यो नि त, राज्यको दायित्व होइन।
विगतमा पनि आज गोर्खा राइफल विभिन्न देशमा भर्ती किन खोल्यो, यस्तै गरी त्यो बेला पनि पैसाको अभाव, विदेश घुमाइको अभाव, के अरे जनचाहना, आकाङ्क्षा र सम्पत्ति कमाएर ल्याउँछु भन्ने तवरले पहिला पनि गए यसरी। अब अहिले पनि रसियन सेनामा ज्यान गुमाए, तर त्यो बेला चाहिँ सञ्चारको
अब त्यसमै गणतन्त्र किन ल्याउनु पऱ्यो? हामीलाई किन चाहियो गणतन्त्र, लोकतन्त्र किन चाहियो? प्रश्न त यहाँनिर हो नि त। यदि रसियन सेनामा जानै हो र विश्वका कैयौँ चाहिँ जन्जिर हामीले जानै पर्ने हो भने किन यो यत्रो ठुलो बहस, किन यत्रो संवाद, किन यत्रो तोडफोड देशमा?
अब यहाँले लोकतन्त्र गणतन्त्र किन चाहियो भन्नुभयो। लोकतन्त्र गणतन्त्र जुन तपाईँले भन्दै हुनुहुन्छ, हो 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 हो, म त्यतै आउँदैछु।
जनता लुटिने नै हो भने, जनता बलियो नहुने हो भने त किन चाहियो त?
लोकतन्त्र गणतन्त्र जनता लुटिनको लागि ल्याएका होइनौँ। जनता सम्पन्न, देश सम्पन्न, हाम्रो नेपाली डिग्निटी विश्वमा सर्वमान्य हुनको लागि, सर्वोत्कृष्ट हुनको लागि हामी लड्या हो। तर तपाईँले अघि भन्नुभयो कि जनता लुटिनको लागि लोकतन्त्र ल्याएको हो त भन्ने क्रममा हामीले प्रश्न गर्छौँ भने
तपाईँले नै सोधे गोर्खा सैनिकमा चाहिँ नि भर्ती हामीले गर्व गर्ने हो त? ब्रिटिस सेनामा भर्ती गरेर हामीले गर्व गर्ने हो त?
गर्व गर्ने होइन। हेर्नुहोस् खगेन्द्रजी, हामी यो विषयमा गर्व गर्ने होइन, हामी गर्व न हामी यो विषयमा गर्व गर्ने होइन।
आज नेपाली सेनाको 5 लाख पर्नु पर्थ्यो, नेपाल परेको त्यो पर्नु पर्थ्यो, एउटा श्रमिकको त्यो पर्नु पर्थ्यो। अरू देशको लागि लड्नको लागि हामी चाहिँ गर्व गर्नुपर्ने अवस्था आएको छ।
यो त कस्तो हो भने एउटा मूर्ख हुन्छ समाजमा, आफ्नो घरमा आगो लाउन पाएपछि र एक छाक खाना पाएपछि आफ्नो घरमा आगो लाएर उता टाली पिच्छ।
तपाईँलाई प्रश्न पारौँ, हामी भन्दैछौँ रसिया र युक्रेन लडिरहेको छ, रसिया र युक्रेन लडिरहेको हो, कैयौँ हाम्रा दाजुभाइले लडिरहेका छन्।
हाम्रो यही छ। हजुर,
लडाइँ त हाम्रो पो भइरहेछ त्यहाँ,
लडाइँ होइन, आहुति हाम्रो भइरहेछ, मरण हाम्रो भइरहेछ, हाम्रै भइरहेछ।
हाम्रै लडाइँ भनौँ नि त। त्यसो भए त
यसो झट्टा हेर्दाखेरि तपाईँले भने जस्तै हाम्रै हुन लाग्छ।
न लास पाउँछ न सास पाउँछ।
नै त त्यो त यस्तो हो, समाजमा एउटा कुरा जबरजस्त छ समाजशास्त्रीय नियममा र विधि उसमा, घरको मुली नपुसक भएपछि छिमेकीले पनि राम्री तेरो छ श्रीमती भन्छ, छोरी पनि जवान भयो भने आँखा गाड्छ अरे क्या। हाम्रो हालत यही हो। मैले प्रसङ्ग कहाँ जोड्दैछु भन्दाखेरि यो विषयसँग हाम्रो देशमा अहिले मुल्या भन्छ नि हाम्रो पश्चिम खस भाषाबाट, घरको मुली खाम थाम नै अहिले त नामर्द छ, नपुसक छ, लचारी छ र ऊ सबैसँग लम्पसार पर्छ। के का निम्ति? आफ्नो परिवार, आफ्नो आफन्तको लागि, आफ्नो ज्यान बचाउनको लागि सबैसँग शिरोधारी गरेको छ, लम्पसार परिरहेछ। त्यो अवस्था अहिले यो लोकतन्त्र हामीले ल्याएको होइन। हामी डिग्निटी नेपाल र नेपालीको सोभरेन्सीको लागि लडेका थियौँ लोकतन्त्र। फेरि तपाईँले अघि भन्नुभयो, मैले अलिकति लोकतन्त्र बलियो र कमजोर र लोकतन्त्रप्रति किन प्रश्न उठिरहेछ भन्ने प्रसङ्ग मैले प्रश्न गर्न खोजिरहेको छु। लोकतन्त्र जनताको प्रत्येक व्यक्तिको राज्यले दिने प्रत्याभूत गर्ने अधिकार हो नि त, होइन र? त्यसै त लड्यौँ। तर आज लोकतन्त्र कमजोर किन भयो? लोकतन्त्र कमजोर यो व्यक्तिले बनाए। आज 70 वर्षसम्म विभिन्न तन्त्र मन्त्रमा यिनै व्यक्तिलाई, अलिकति म इलामलाई छौँ, आज सुभाषचन्द्र नेमाङको विरासत थाप्नलाई उहाँको छोरा कान्छा सुपुत्र सुहाङ नेमाङजी जित्नुभयो। अस्तिसम्म हामी बडा राजाको विरुद्धमा जान्थ्यौँ कि राजा जहानिया हुनुपर्ने, मूर्ख भए पनि, खरन्डो भए पनि, लङ्गडो भए पनि, अन्धो भए पनि राजाको छोरा राजै हुनुपर्ने, यस्तो राजा त चाहिँदैन, जनतालाई पीडा दिने राजा चाहिँदैन भने आज फेरि हामी छोटे राजा, टोले राजाहरूको फेरि विरासत थाम्नुपर्ने लोकतन्त्र सब बाहिर थिएन।
हिजोसम्म बाहिर थिए सबै, यो देशको कसैलाई माया थिएन, विदेश पलायन थिए, अवसर गरी नेपाल आउनुपर्ने सबैले।
हजुर, होइन, यो रथ हो।
यसका बावजुद पनि उहाँलाई शुभकामना छ हाम्रो, उहाँहरूले देशको पक्षमा काम गरून्, हाम्रो आशा मात्रै हो।
नै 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 नयाँ युवा हुन्, जोस जाँगर छ, उदाउँदो सूर्य हुन्, उहाँसँग टाइम छ। उहाँले मलाई लाग्छ सकेसम्म नयाँ युवाप्रति लाहनु चौधरी कहिले पनि कुनै पार्टीमा होस्, नयाँ युवाको लागि म विरोधी होइन। उनको कार्यशैलीको म चाहिँ क्रिटिसाइज चाहिँ म गर्नेवाला छु र डनक हान्नेवाला छु, यो मेरो अठोट हो। मैले भन्न खोजेँ सोहाङजीलाई बधाई छ, नयाँ युवालाई एउटा पाठ सिकाउन् र नयाँ पुस्ताले यो देश कानमा लिनुपर्छ र धेरै युवाहरू सिकुन् पनि राजनीतिकमा। र उहाँले हजुर
तर यो पनि त सत्य हो नि, चाहे नयाँ होस् चाहे पुरानो होस्, जसले यही धरतीलाई माया गर्छ, यही नेपाललाई माया गर्छ, दुःख पर्दा सुख पर्दा यहीँ बस्छ, त्यसले मात्र यो देशलाई बनाउन सक्छ।
हजुर हजुर हजुर
त्यो पनि फेरि निष्ठावान हुनुपर्छ, देशप्रति माया हुनुपर्छ, आफ्नो संस्कारप्रति माया हुनुपर्छ, त्यसले मात्र यो देश बनाउन सक्छ।
बस नै यसमा दुई मत छैन।
तपाईँलाई थोरै इतिहासतिर लान्छु। हाम्रो देश त्यस्तै आमाहरूले लडेका हुन् जसले दुधे बालकलाई पछाडि बोकेर विद्रोहीसँग युद्ध गरेका हुन्, विदेशसँग युद्ध गरेका हुन्, त्यसै लडेका, तिनलाई पो यो देशको माया हुन्छ।
600 गोर्खाली
जसका छोरा छोरी सबै विदेश, पैसा सम्पत्ति सबै विदेश पठाउँछन्, अवसरको लागि पनि नेपाल आउँछन् भने तिनले यो देश बनाइदिन्छन्।
तिनीहरूप्रति त मेरो खेद छ। यहाँले प्रश्न गरे जस्तै तपाईँ नाला पनि नाला पनि लडाइँको कुरा गर्दै हुनुहुन्छ, एकदम जगजाहेर छ, त्यसको इतिहास तपाईँ हामीले पढेका छौँ।
यी सबै पात्र यिनीहरू होइनन्।
र आज विदेशमा पलायन हुनेहरू नेपाल बनाउँछु भनेर आएर डुएट नागरिकताका कुरा गर्छन्। देशले अझै पनि तपाईँको नलायकहरूको क्रीडास्थल बनाउने कुरा गर्छन्।
बलभद्र कुँवरकै कुरा गरौँ, जसले मेरो अपमान म सहन सक्दैन, मलाई छातीमा गोली हान्नुहोस्, म फर्केर जाँदैन, म देशको लागि लड्छु भने आफ्नो छाती थापे। तर आज हरेक नेताहरूले चाहिँ आफ्नो छोराहरू यो भविष्य देशमा छैन भनेर विदेश पठाउँदैछन्, अनि तिनीहरूले देश बनाउँछन्। जो भाग्दैछ देशबाट
त्यति मात्रै कुरा नगरौँ न। एउटा यो देश चलाउने सचिवले यो देश चलाउने
त्यो देशका नागरिक हो हामी। बलभद्र कुँवरका चाहिँ हाम्रा पुर्खा हुन् बलभद्र कुँवर। उनले भने म निराश भएर देशप्रति म फर्किँदैन, बरु यहीँ वीरगति प्राप्त गर्छु।
त्यो त एउटा पढाउनु त त्यो खगेन्द्रजी, त्यो त च्याप्टरमा इतिहासमा पढाउने हटाउनै नहुने विषय हो, होइन? त्यो पढाउनको निम्ति त्यो किताबी गहना हो। अहिलेको स्थिति हेर्नुहुन्छ भने मैले लाउने आरोप भनेको त्यो किताबी गहना हो। एउटा करिकुलम पाठ्यक्रम विकास क्षेत्रले त्यो हाल्दै नहाली, समितिले हाल्दै नहाली नहुने विषय हो, त्यो किताबी गहना हो, होइन? यहाँले जो बलभद्रको कुरा गर्दै हुनुहुन्छ, तर म भन्दैछु हाम्रो शिक्षा प्रोफेसर डाक्टर इन्जिनियर उसले के भन्छ थाहा छ? मैले त यसो घर चलाउनलाई त्यो दुःखको ठाउँ पैसा थिएन बाबु, मैले जागिर खाएँ, योभन्दा मेरो विकल्प छ। तर तिमी चाहिँ मैले नेपाल सरकारको पैसा तिमीलाई विदेश पठाउनको लागि मैले फलाने ब्याङ्कमा अलिकति त्यो काम गर्दा यसो करप्सन गरेको थियो, करप्सन भन्दैन, यसो आएको थियो, मैले त्यसको लागि राखेको छु हुन्छ। यो शिक्षाबाट हामी टाढा राख्नुपर्छ। जुन तपाईँले भन्दै हुनुहुन्छ कि आज हामी बाहिर पठाउँदैछौँ, यहाँको सचिव समेत नलायक छन्, गैर जिम्मेवारी छन्, गैर नैतिकता छन्, गैर दायित्व पात्र छन्। हेर्नुहोस्, आज राजनीतिकमा हुँदा हुँदा कर्मचारीले त हामीले आरोप लगायौँ अहिलेको संवादमा, हुँदा हुँदा जो नेता म बनाउँछु भन्ने मान्छे पनि आज गैर जिम्मेवारी छ, दलाल छ, माफिया तस्कर छ।
थोरै अर्को प्रसङ्गमा लगे मैले यहीँबाट। देशभरि अहिले आगलागी, भीषण आगलागी भइरहेको छ,
हजुर एकदमै,
लागेको बाली तहस नहस।
हजुर
टाढाको कुरा नगरौँ, ललितपुरमै चाहिँ नि दुईजनाले ज्यान गुमाउनु परेको छ आगो निमाउँदाखेरि,
हजुर एकदमै, हजुर हिजोकै घटना हो, हिजोकै घटना हो, हजुर एकदमै, हजुर।
यही राजधानीकै ठाउँमा जहाँ राज्य पुगेको छैन। आफ्नो गाउँ बचाउन, आफ्नो घर बचाउन लागि, वन जङ्गल बचाउनको लागि युवाहरूले चाहिँ नि आहुति दिएका छन्। वर्तमान संवाद गर्दाखेरि पनि कैयौँ जिल्लामा तहस नहस भइरहेको छ अहिले पनि। तर सरकारको तयारी शून्य देखिन्छ। सरकारले घोषणा पनि घोषेको देखिँदैन हेर्दाखेरि। घाँसबासको व्यवस्था गरेको सकेको छैन सरकारले। अहिले कैयौँ ठाउँमा चाहिँ नि घाँसबासको लागि कराइरहेका छन् पीडितहरू। अनि यस्तो नि राज्य हुन्छ, शासक हुन्छन्, अनि यो लोकतन्त्र हुन्छ भने हामीले गुणगान गाइदिनु पर्ने।
त्यति मात्र होइन खगेन्द्रजी, नै त्यति मात्र होइन। पहिला सुरु त यहाँनिर एउटा म जगबाट भन्छु, हामी पहिला त नागरिक पनि सचेत हुनु जरुरी छ। म ती व्यक्तिलाई कोट गर्न खोज्दैछु तपाईँको प्रश्नमा, जसले सामान्यतया सामान्य देखिन्छ त्यो लापरवाही हो, जो चुरोट खाएर झ्याप्पा फाल्नु, आगजन्य विषयहरूलाई सुरक्षित नगर्नु, आगो एउटा सेक्योर भएर तपाईँको छोपेर नराख्नु एउटा कारण हो। त्यो चाहिँ सामान्य जनतामा ज्ञान हुनुपर्ने विषयहरू हो। अब दोस्रो, आग लागेबाट राज्य किन यति सुसज्जित छैन या प्रोटेक्ट गर्ने उसँग मेकानिजम पार्टहरू छैन त भन्दाखेरि
त्यो पनि राज्यले सिकाउनु पर्ला। तिनवटा सरकार छ राज्यसँग, सिकाउनु पर्दैन जनतालाई?
हजुर
जनतालाई कसरी पूर्व तयारी गराउने त? सिकाउनु पर्यो, तयारी अवस्थामा राख्नु पर्यो।
त्यो त वाराको काम नै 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 त स्थानीय सरकार छ, केन्द्र सरकारले स्थानीय सरकारलाई हजुर यो भइपरि आउनुपर्ने दुर्घटनाको बारेमा शिक्षा दिनुपर्ने होइन र?
प्रदेश सरकार छ,
वारा सदस्य, वारा अध्यक्ष, नागरिक टोल कमिटी गठन सबै गरिएको छ नि, तिनीहरूको दायित्व के? समाज यिनैको लागि होइन र? राज्य लोकल गभर्मेन्ट यसैको लागि होइन र? जनताको सेवा गर्नको निम्ति अथवा ठुल्ठुला दैवी प्रकोपबाट बच्नको लागि पनि त समाजलाई सुसज्जित गर्ने, प्रोग्राम चलाउने, 3-4 दिनको बोलाउने छ नि त,
तपाईँले कहीँ सुन्नुभयो, देख्नुभयो?
कहीँ पनि छैन। त्यसै त मैले भन्छु सबैलाई अहिले किन डिस्टर्ब गर्ने? 5 वर्षपछि पहिला चुनावबाट यिनलाई फाल्ने, अनि यिनलाई च्याप समातेर ल्याएर तपाईँको तिम्रो गरेको 5 वर्षको गलतको परिणाम यो हो भनेर यिनलाई त लापा लाउने बेला पो भएछ त, बुझ्नुभयो?
अनि घोषणा पनि घोषिने भने कसैको चाहिँ नि मुटुलाई घोषणा पनि घोषिने नेताहरूको, शासकहरूको कसैको वक्तव्य पनि तपाईँले सुन्नु भएको छ, आएको छ?
किन घोचिन्थ्यो? अब त्यो वक्तव्य यहाँ सुन्नुहोस् न, ऊ आफूले छोटे राजा घोषणा गरेको छ, ऊ जनताप्रति उत्तरदायी छैन, कसरी वक्तव्य दिन्छ?
चिन्ता प्रकट गरेर सुन्नु भएको छ कहीँ?
नैतिक जिम्मेवारी छ नि। राज्य त नैतिक जिम्मेवारीमा आधारित हुन्छ। जनताको दुःखमा ऊ, पीडामा ऊ, संवेदना सबै कुरा स्याबासी, धन्यवाद, thanks दिने यी सबै कुरा राज्यको होइन र? यहाँ त के छ भने बिना काममा दण्डित गर्ने बानी परेको छ नि, सबै त नेगेटिभ भन्छ कि। अस्ति कुनै प्रसङ्गमा प्रचण्डजीले भन्नुभयो, राम्रो काम गरेको न मिडियाले बखान गर्छ, न हाम्रा साथीले गर्छन्, न बुद्धिजीवी वर्गले गर्छ, त्यो नाना थरीका युट्युबमा कराउँछन्, कामै देखा छैन भनेर गुनासो पोख्नुभयो। तपाईँले जनता र देशको लागि राम्रो काम गरेको ठाउँमा तपाईँले पूर्ण रूपले परिणाम दिन सक्ने र त्यो परिणामको देखाउन सक्ने तपाईँको मेकानिजम, राज्यको मेकानिजम पार्टलाई सिकाउनु भएको छ कहिले? नभए पनि तपाईँ आफ्नो मिडिया, तपाईँ त सरकार हो नि, मिडियालाई बोलाएर कन्फरेन्स गरेर तपाईँको पत्रकार सम्मेलनहरू गरेर तपाईँको यो यो गरियो है, अब यति बाँकी रह्यो, तपाईँ दिन सक्नु भएको छ सेड्युल अन्तर्गत? सक्नु भएको छैन। अनि के भन्छ, नेगेटिभ मात्रै कुरा गरिरहेछ। राज्यले शासनमा पोलिसीभित्र कानुनी प्रक्रिया अन्तर्गत जनतालाई पोजिटिभ कुरा, सकारात्मक कुरा दिन सक्ने भए पो बुद्धिजीवी, हामी मिडियामा बोल्नेहरू र मिडियाले पनि तपाईँको गरोस्। मिडियाले यति झकझक्याउँदा त यिनीहरू लुकी छिपी राम्रो काम होइन, नानीदेखि लागेको बानी त्यो बदमासी मात्रै गर्न सिकेको छ। आगको कुरा गर्छौँ, आगोको कुरामा आजको दिनसम्ममा मलाई लाग्छ नेपालको कुनै न कुनै कुनामा आगो लागेको छ, गाउँ ध्वस्त भएको छ। हिजो अस्ति इलाममा थियो, अस्ति कैलालीमा तपाईँको गऱ्यो, बझाङतिर देख्यौँ अस्ति, होइन, पश्चिमसम्म टोटल।
पूर्वदेखि पश्चिमसम्म आग लागि छ
अरू त अरू
र सरकारले गरेको पहल कहाँनिर होला?
150।
तपाईँ प्रश्न पार्नु, कहाँनिर सरकारले पहल गरेको छ निभाउनुको लागि?
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, नै यो त गाउँघरको कुरा भयो। म तपाईँलाई राज्य कति गैर जिम्मेवारी छ र यस्तो देशको सुरक्षा निकाय कति गैर जिम्मेवारी छ म एउटा घटना मात्र भन्छु। तपाईँ हाम्रो घर त नजिक छ नि, बर्दिया निकुञ्जको नजिकमा, कैलाली बर्दियाको भन्छ।
त्यहाँ पनि निभाउन सकेन।
निकुञ्जमा लागेको आगो निभाउन सकेन आर्मीले। जनता मार्नलाई नाइट भिजन हेलिकप्टर ल्याउँछ। कर्णालीमा त्यहीँ पानी छ यत्रो, कैलाश मानसरोवर चाइनाबाट तपाईँको बगिरहेछ पानी, हिम नदी हो त्यो, त्यहाँबाट सिधै तपाईँको हेलिकप्टरबाट लिफ्टिङ गरेर तपाईँको हाल्न सक्दैन। अनि यो देश मात्रै होइन, यो देशको मेकानिजम संरचना तपाईँ हाम्रो हो र। मिलिट्री कोष खडा गर्नलाई दलाली गर्छ, पेट्रोल बेच्नलाई लिप्त छ, नेपाली जनता मार्नलाई उद्धत छ। अनि सरकार मुखदर्शक छ। पार्लियामेन्टमा तैँले धेरै पैसा घिचिस्, त चाहिँ सांसद बनिस् भनेको छ, तैँले यो गरिस् भनेको छ, त्यहाँ के भने पार्लियामेन्टमा कुरै हुँदैन। अनि नेपाली जनता पनि उल्लु छन्, यस्तालाई भोट दिनु नो not again भन्दा भन्दै आज विगत पार्टीलाई, विगत पात्रालाई गाली गर्दा गर्दा उसको छोरालाई धमाधम हानिदिएछ भोट। हेर्नुहोस्
नयाँ पनि उस्तै उस्तै देखिन्छ नि, फरक त उस्तै छैनन् कोही पनि। फरक के छ नि त? नयाँ पनि उस्तै त हुन् नि।
हो, बडा मिठो कुरा गर्नुभयो। म जेनेटिकल बायोलोजीको ल्याबभित्रको बायोलोजी विषयको जेनेटिकल इन्ट्रेस्टेड व्यक्ति र त्यसकै विद्यार्थी थिएँ म वंशाणुको। म तपाईँलाई प्रश्न कहाँ जोड्दैछु, नयाँ र पुरानो बिउ त्यहीँको हो, वंशवाली त्यहीँको हो, गराई शिक्षा त्यहीँबाट हो, हुर्कीको त्यहीँबाट छ। अनि तपाईँ हामीले तिनवटा नयाँ आउने झुन्डा मुन्डालाई नयाँ पो देख्यौँ त, हामीले यो कुरा विश्लेषण गर्न सकिरहेका छैनौँ कि where from the guidelines, who had been the teach them.
नयाँ केलाई मान्ने भन्ने कुरा हो कि मान्छे नयाँ आएर मात्र त भएन नि त, उसको काम गरे नयाँ हुनु पऱ्यो, तरिका नयाँ हुनु पऱ्यो, विचार नयाँ हुनु पऱ्यो, सिद्धान्त नयाँ हुनु पऱ्यो, समाजसँग जोडिएको हुनु पऱ्यो।
बस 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 बस, एकदम एकदम 100% यहाँको कुरासँग, यहाँको प्रश्नसँग म 100% सहमति छु।
यसलाई पनि नयाँ भन्ने हो त, नयाँ भन्ने व्यक्ति नयाँ भएर भएन।
यो हो, यहाँले प्रश्न गरे जस्तै हो। तर एउटा भनाइ छ नि, एउटा बोरामा कुहेको आलु हालिदिएपछि अब त्यो नकुहे पनि त्यो गनाउन थाल्छ, तपाईँको नाकभित्र स्मेल राग आइहाल्छ, गनाइहाल्छ। र त्यो आलुप्रति पकाउँदा पनि त्यो बोक्रा हालिदिनु भयो भने त्यो तरकारी खानु र नखानु बेस्वाद भइहाल्छ। अहिलेको लोकतन्त्र प्रजातन्त्रभित्र त्यही छ।
थोरै मिलनकै संवाद गरौँ, मिलन लिम्बूको संवाद, किनकि धेरै चर्चामा रहे ती पात्र चाहिँ नि इलाममा।
हजुर, एकदमै
उनकै चाहिँ नि विगतको चाहिँ नि इतिहासलाई कोट्याउने भने कुनै समय माओवादी केन्द्रका नेता, त्यसपछि पत्रकारितामा जोडिनु भयो, त्यसपछि जातीय मुद्दामा जोडिनु भयो, पहिचान भन्दै चाहिँ हिटे,
एकदमै हजुर, एकदमै हजुर, हो, एक धन्यवाद। बस, हजुर
यो मुद्दामा पनि हिट्नुभयो उहाँ, यसमा पनि कैयौँ आक्षेपहरू छन् उहाँमाथि।
हजुर हजुर
त्यसपछि अवसर खोज्दा खोज्दै उहाँ कहाँ पुग्नु, घन्टीमा पुग्नुभयो राजसोकमा।
हजुर,
अनि त्यसरी नयाँ मान्दिने त
हो। यही नै कुरालाई यहाँ सुन्नुहोस् न, यही नै हामीले मूल्याङ्कन गर्न सक्दैनौँ।
धेरै चर्चित पात्र भएर उहाँको यो संवाद जोडी मात्रै।
तर अहिले मूल्याङ्कन चाहिँ गरे भन्नु कि इलामी जनतालाई नगरे भन्नु?
अब नेकपा माओवादी केन्द्र नेकपा एमालेको कुरा गर्नु थोरै।
यहाँ सुन्नु न, जातीय कुरा र पहिचानको कुरामा अझै पनि राज्य एउटा यस्तो नलायक शब्द प्रयोग गरेको छ। म तपाईँलाई भन्छु, म त्यो मेरै लेटर प्याडमा मेरै पार्टीको थरुहट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटमा पनि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता भनेर स्लोगन छ, होइन? तर म भन्छु जात होइन, पहिचान जातभित्र छैन, जातलाई पछि नाम दिएर सभ्यताभित्रको जात हो, सभ्यताभित्रको पहिचान हो, पहिचान सभ्यता हो। काठमाडौँको सभ्यता के? पशुपतिनाथ र नेवारहरूको संस्कृति। खस राज्यको सिजाको सभ्यता के हो? सिजाको सभ्यता खसहरूको उद्गम बिन्दु, उसको क्षेत्रीयपन। डोटीको डुम्राकोट, कपिलवस्तुको लुम्बिनी, जनकपुरको जानकी मन्दिर, यो सभ्यता होइन। भोजपुरा सिमरनगढको बोजिका, विराटनगरको बिरौटा राज्य, यो सभ्यता होइन। त्यसपछि तामाङहरूको तपाईँको पुरानो गाउँ, 1000 भन्दा पुरानो गाउँ तपाईँ नुवाकोट, राई लिम्बूहरूको पल्लो किराँत सभ्यता, यो सभ्यता हो। त्यसपछि जात, धर्म, उसको दिनचर्या, धेरै कुराहरू आए। यहाँ के गरियो भने यो त IT शब्द हो, एउटा युरोपियन युनियनले जबरजस्ती एनजिओ चलाएर अधिकारको नाममा विभिन्न जात जातिलाई
विखण्डन,
विखण्डन मात्र होइन, सधैँभरि द्वन्द्व मचाएर यो देशलाई शान्ति प्रक्रियाको नाममा अर्को आगो झोसेर गएको हो नि त।
यस्ता मुद्दाहरू चाहिँ सबै सडकमा पनि आउँछन्, चुनावको बेला सबै सडकमा पनि आउँछन्। अहिले चाहिँ आग लागि भइरहेको छ, सबै ठुल्ठुलो हेरेर बसिरहेका छन्, कोही पनि एकीकृत भएका छैन।
नै यहाँ सुन्नुहोस् न, त्यो मुद्दा त उठाउने पात्र एउटा म पनि हो। यो तपाईँको मिडिया फ्रेममा यत्रो ठुलो मिडियामा हेरिराख्नु भएका म माथि पनि प्रश्न तेर्स्याइराख्नु भयो।
तपाईँले सोध्दैछु फेरि, अहिले कैयौँ चाहिँ नि
अनि यहाँ सुन्नु, म आगमा आउँछ नि, त्यसपछि यी मुद्दा उठ्छन्, रोडमा आउँछन्, तर सरकार र जनता फलाने गाउँमा या फलाने ठाउँमा किन आगो लाग्यो भनेर सोध्दैन, त्यसको बारे बहस हुँदैन। यहाँले
यो हाम्रो सम्पत्ति होइन, जलिरहेको छ,
ठुलो सम्पत्ति हो नि, त्यो घाटा हुनु भनेको त्यो परिवारलाई मात्रै घाटा होइन, राष्ट्रलाई घाटा हो।
हामी हेरिरहेका छौँ, गाउँबाली नष्ट भइरहेको छ।
हजुर
होइन त भोलि भारतले पठाइदिइहाल्छ हामीलाई, छोरा विदेशमा छन्, खाडी मुलुकमा छन्, किन चासो हुन्छ त? अनि एक दिन भारतले भन्दाखेरि फेरि हामी रुवाई कराई बासी गर्छौँ, आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ, तैँले दिनै पर्छ।
एकदम होइन, एकदम एकदम मिठो प्रश्न गर्नुभयो। किताबमा पढाइ लेखे हुन्छ कि नेपाल जलस्रोत र कृषि प्रधान देश हो, जलस्रोतको धनी हो, प्याक खाने चलन छ।
त नि
अनि त्यसपछि गएर तपाईँको भारतले गहुँ पठाइदियो भन्नुहुन्छ, किताबमा लेखिन्छ कृषि प्रधान देश हो। यहाँको कोदो मेक्सिकोबाट आउँछ, थाहा छ यहाँलाई?
किसान सडक आन्दोलनमा उखु किसान चिनी भारतबाट ल्याउनुपर्छ,
किसान सडक आन्दोलनमा चिनी भारतबाट ल्याउनुपर्छ। चिनी आजको दिनसम्म भारतबाट किन आयो? आज फेरि मैले तपाईँले एउटा नयाँ नयाँ होइन पुरानै कुरालाई मैले तपाईँको ठुलो फ्रेममा मैले दोहोऱ्याउने कोसिस गर्दैछु। त मेरै घर छिमेकी, मेरै छेउको बासुलिङ सुगर मिल हो, जसले 7 थरी चिनी उत्पादन गर्थ्यो। 28 रुपियाँ सबभन्दा तल्लो ग्रेडको नेपालमा भासी चिनी, जो मसिनो चिनी हुन्छ, त्यो बिक्री हुन्थ्यो। र युरोपसम्म जानेलाई ठुल्ठुला जो चिनी हुन्छ त्यो दानादार चिनीहरू प्रडक्ट हुन्थ्यो बासुलिङ सुगर मिल, चुहा अहिलेको लम्की चुहा नगरपालिकाभित्रको।
बन्द भइसक्यो हो त।
त्यो बन्द कसरी गर्यो भन्दाखेरि दुईवटा सुगर मिल इन्डियामा सुकिसकेपछि नेकपा माओवादीको तत्कालीन भूमिगत बस्ने सिलगढीमा बसिरहेका मोहन वैद्य किरण बादलजी, प्रचण्ड र बाबुरामजीले बोलाएर इन्डिया सरकारले त्यो ध्वस्त बनाउनको लागि लगानी दिएको थियो। यो आरोप हो, म सचिवालयमा सचिव थिएँ। आज म त्यही पार्टीमा त्यही ठाउँमा काम गरेको मान्छे आज मैले यो आरोप लाउँदैछु। किन आजको दिनसम्म चिनी किन इन्डियाबाट आयो? हेर्नुहोस्, हाम्रो उद्योगहरू धाराशाही बनाउने,
त्यसैले नेपालमै पात्र खडा गरे भारतले,
हजुर
ती पात्र जीवित छन् अहिले, तपाईँले संवाद गरेको कुरा मान्ने हो।
स्पेसल पैसा दिएको छ, स्पेसल पैसा दिएको छ। अनि अरुण चन्दलाई सहजपुर मसुरिया हसुलिया के अरे मसुरियाबाट माथि जाने सहजपुर लगिसकेपछि माओवादी क्याम्प थियो, लगेर मार्ने आँट गरेपछि म हाइकमान्डको सचिवालयमा थिएँ, मैले फेस गरेँ। तपाईँ ल्याउनुहोस् भने सोध्नुहोस्, मेरै अगाडि सोधिदिनुहोस् मिडिया फ्रेममा ल्याएर। अनि मैले अरुण चन्दलाई 8% मात्रै उनको सेयर छ, 92% चाहिँ उहाँको ससुराली इन्डियन, हाम्रो नेपाली मूलका इन्डियन सिटिजन दाजुभाइहरूको लगानी हो। त्यो 92% लानको लागि इन्डियाले माओवादी नेतालाई प्रयोग गरेको छ। त्यसैले त आजको दिनसम्म प्रचण्ड अस्थिर छ। यो एउटा आरोप हो लानु चौधरीको, यो प्रमाणित हो। आज हिम्मत छ बासुलिङ सुगर मिल चलाउने हिम्मत छ प्रचण्डको। आज जनसरकार प्रमुख गठन गरेर चलाउने आज प्रचण्ड चारचोटि प्रधानमन्त्री हुँदा जाबो एउटा बासुलिङ सुगर मिल चलाउन सक्दैन। अनि यहाँको पिएचडी गरेका त्यो योजना आयुक्तहरू
किन चलाउनु पर्ने हामीलाई? चलाउनु पर्ने आवश्यकता छैन नि,
किन पैसा आउँदैन?
भारतले पठाइदिइहाल्छन् चिनी त, नेपालीहरू विदेश पठाउने।
नै त चिनी सँगसँगै नेपालीको खल्तीमा पनि आउनु पर्यो नि, त्यसैले त भएन। अनि 1500 जना काम गरेको मजदुर बेरोजगार भयो। अनि प्रचण्डलाई हिजो लाग्दैन, लाज लाग्दैन 135औँ मजदुर दिवस मनाउन र बोल्न कि सुधार भइरहेछ?
हामी चिनीको कुरा गर्दैछौँ अहिले पनि।
त त्यो चिनी मजदुर र उद्योगसँग जोडियो नि त खगेन्द्रजी।
वर्तमानकै कुरा गर्ने भने किसानले लागेको छ नि गाउँबाली तहस नहस भइरहेको छ आगलागीले।
त्यो मात्र होइन, अहिले म तपाईँको मिडियामा यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, तपाईँ किसानको कुरा उठाउनुभयो।
नेपाली सेना छ, सशस्त्र प्रहरी छ, यत्रा युवाहरू छन्, कहाँ गए त?
म भर्खरै तपाईँको मिडियामा आउनुभन्दा अगाडि आजको म रेट बुझ्न गएको थिएँ मेरो बारीको साग पठाउनलाई, र त्यहाँ गएँ। 100 रुपियाँ 5 किलोको 100 रुपियाँ बन्डा, यत्र यत्र बन्डा 5 किलो फलेका छन्। किसानको 6 महिना लाग्यो होला त्यो बन्डा फल्नलाई। 95 दिनको नरिवल जातको बन्डा हुन्छ। त्यो बन्डा बेच्नलाई र लानलाई मान्छे कहाँ हुनु?
यसो 50 रुपियाँ ढार्नीमा हुन् के अरे ढकमा भए हुन्थ्यो भनेर कस्टमरले भन्छ। एक 50 रुपियाँ।
5 केजीको 50 रुपियाँ चाहियो।
अनि म त्यो माग्ने मान्छे पनि लाज लागेन, मैले प्याच्च भनिदिइहालेँ, तपाईँले लाज लाग्दैन भने। अनि मलाई हेऱ्यो, तपाईँ त खालि यार मान्छेले आक्रामक मात्रै गर्नुहुन्छ भने, तपाईँ जस्ताको लागि लानु चौधरी 20 हो। म भन्दैछु, मलाई म गाउँ समाउँछु, नातिनु होला, यो राज्यको कमजोरी मैले भन्दैछु र म भुक्तभोगी छु। त्यसपछि कति रुपियाँ अर्ग्यानिक मल छ थाहा छ खगेन्द्रजी? 120 रुपियाँ। बोरोन, कार्बन, सल्फेट, चुन, अर्ग्यानिक मल हाल्दा कति जान्छ? एक रोपनीमा सामान्यतया एक ब्रोकाउली भन्नुहोस्, बन्दा भन्नुहोस्, या एक रोपनीमा गेहूँ लाउनलाई भन्नुहोस्, धान लाउन लाउनुहोस्, कति लगानी हुन्छ थाहा छ तपाईँलाई? 60,000 रुपियाँ। कोही कृषिमा म वैज्ञानिक हो भनेर मेरो अगाडि आउँछ भने 60,000 के केमा निकालिस् लानु चौधरी भन्दा प्लिज welcome, मैले स्ट्याटिक्स पढाइदिन्छु तपाईँहरूलाई, किन म भुक्तभोगी छु, म आफै कृषक हो।
तपाईँ आफै कृषक हो अहिले, फार्म छ तपाईँको,
अनि 60,000 रुपियाँ लाग्छ, क्या मजासँग लाजै नमानी नकचरा काम गर्छ, 50 रुपियाँमा एक ढक बन्द माग्छ, सामान्य 5 त।
5 केजी सामान्य तरिकाले बुझ्दाखेरि, जसको 10 रुपियाँ पऱ्यो 1 केजीको,
अनि लगेर बेच्छ कति थाहा छ? त्यो बेच्छ 50 रुपियाँ किलो। 5 किलोको 50 रुपियाँ मागिरहेछ उसले कालीमाटीमा, कुनै बेच्ने मात्रै काम छ, तर उसले लगेर कस्टमरको अगाडि बेचिरहेछ 50 रुपियाँ किलो, 500 रुपियाँ कमाइरहेछ।
जसको कुनै पनि काम छैन, बेच्ने मात्रै काम,
अनि त्यो अनुगमन गरिरहेको छैन ब्याङ्कले।
6 महिनासम्म काम गर्नेको छैन नि 50 रुपियाँ भाउ
हत्तेरिका, यहाँ सुन्नु न, दिनको 500 रुपियाँ एउटा किसानको दैनिक जोड्नुहोस्, प्रोजेक्ट फाइल बनाउँदाखेरि जोडिन्छ क्या, ब्याङ्कले प्रोजेक्ट फाइल बनाउँदाखेरि माग्छ तपाईँको लेबर कस्ट कति, यति, कतिजना, यतिजना, तपाईँको फर्टिलाइजर कति खर्च, अन्य केमिकल बायोकेमिकल कति खर्च, यति, पम्प के माध्यम हो, कुलो हो कि बोर्डिङ हो कि इनार हो कि, त्यो पनि देखाउनुहोस् भन्छ ब्याङ्कले लोन प्रोजेक्ट फाइल बनाउँदा। अनि यति भन्छ, तपाईँको दैनिक इन्कम कति, यति, महिना कति, यति, वर्षेनी कति, यति, कति रोप्नेमा। ए बाबा हेर्नुहोस्, दिमाग खाइदिन्छ त्यो ब्याङ्क कर्मचारीले। उसले त्यो सोध्दैन कि मैले तिमीलाई 16%मा ब्याङ्क लोन प्रवाह गरेको छु, तिमीले न्यूनतम 100 रुपियाँ केजी बेच है तरकारी, नत्र भने तिमी ब्याङ्कको लोन तिर्न सक्दैनौ भन्दैन। गेहूँ उत्पादन हुन्छ, लिन्छ कति रुपियाँ कुइन्टल थाहा छ? यो पालिको रेट 3800 रुपियाँ रहेछ, मैले हिजो अस्ति बुझेँ साल ट्रेडिङसँग बुझ्दाखेरि। अब गेहूँ उत्पादन गर्नलाई विभिन्न सिरिजका गेहूँहरू छन्, विभिन्न जातकाहरू छन्, त्यसको पनि डेजहरू हुन्छ, फर्टिलाइजरको डेजहरू हुन्छ, प्रोडक्टिभ एज हुन्छ त्यसको, एक 95 दिन, 100 दिन, 65 दिन, 75 दिन, 88 दिनको हुन्छ, बुझ्नुभयो? अनि त्यसलाई त्यसको सबै प्रोजेक्ट फाइल बनाउने भने गेहूँ लिन्छ 38 रुपियाँ किलो, पिठो कतिमा बेच्छ थाहा छ यहाँलाई? अहिले 75 रुपियाँ छ, चामलभन्दा महँगो छ पिठो। तर केमा अब पैसा? 38 दुना कति हुनुपर्ने? 68 हुनुपर्ने होइन? अब त्यो 68 रुपियाँ के आधारमा लियो व्यापारीले के पिठो बनाउनुहुन्छ? हेर्नुहोस्। अनि त्यो पिठो पनि के गर्छ? म अझै पनि यो पञ्चायतकालीनदेखि लिएर यो नेपालमा बजारको सुदृढीकरण किन भएको छैन म भन्छु। तपाईँ हामी भनेको कैलालीको मान्छे हो र हाम्रो फसलहरू जम्मै इन्डिया जान्थे, लखिमपुर लखनऊतिर। त्यसपछि गएर यहाँबाट लान्थे 10 रुपियाँ किलो धानहरू, त्यतिखेर सबै ट्र्याक्टर र थारूहरू गारामा, पहाडीहरू गारामा लिएर जाने हो नेपाली जतिले। चामल आउँथ्यो साउन भोकमरी लागेपछि 50 रुपियाँ किलो, 5000 रुपियाँ कुइन्टलको त्यो बेला आउँथ्यो। 2000, मैले 48, 47, 45को कुरा गर्दैछु खगेन्द्रजी, टिल now 2080मा पनि त्यही राम कहानी छ। कसले बनायो थाहा छ? किसानले होइन, यहाँको कर्मचारी जसले अर्थनीति हेर्छ त्यो र यहाँको नेताले बनाएको, शासकले बनायो।
शासकले बनायो। थोरै संवाद अर्थमन्त्रीको संवाद पनि जोडौँ,
एकदमै आयो, अब त जोइन त हुनै पर्यो अर्थमन्त्रीसँग।
अर्थमन्त्रीले चाहिँ बोलेको संवाद जोडौँ।
हजुर
उनले हिजो मात्रै बोलेको संवाद त सम्भवतः यो आर्थिक पाटोमा हाम्रो सुधार हुँदै गइरहेको छैन उहाँले बोल्नु भएको छ।
हजुर
देशभरि भीषण आगलागी भइरहेछ। उहाँले के कुरालाई आधार मान्नुभयो? सम्भवतः चाहिँ नि सेयर मार्केटलाई आधार मान्नुभयो होला उहाँले। धनजनको क्षति, कैयौँ जीवजन्तुहरू मरेका होलान् अहिले आगलागीमा।
हजुर,
कैयौँ जडीबुटी तत्त्व तहसनहस भएको छ। यसलाई सम्पत्ति हामीले मान्नु पर्छ कि पर्दैन?
यो नेप्से सूचकको मान्छेसँग मेरो खुल्याम च्यालेन्ज छ। म हुँदै होइन, कसरी सम्पत्ति हो या होइन म भनिदिन्छु।
यो सम्पत्ति होइन, होइन जनताको जति चाहिँ तहसनहस भएको छ।
यहाँ सुन्नुहोस् न, आजको दिनसम्म मैले तपाईँले एज अ होल यहाँको इन्स्टिट्युसनभित्र सेयर खरिद बिक्री हुन्छ। आज सेयर किन्नेहरूको आज उत्तरदायित्व र नैतिक जिम्मेवारी हुँदा भने यो देश किन आज अर्थतन्त्रमा ड्यामेज भएको छ? एक प्रश्न। दोस्रो प्रश्न, तपाईँले मन्त्री
तपाईँले सोध्दैछु किन राज्यले यसलाई चाहिँ काउन्ट गरेन, किन यसलाई लेखाजोखा गरेन कि आज आग लागेका घटनाले गर्दाखेरि कैयौँ धनजन क्षति भएको छ, यसलाई किन लेखाजोखा गरेन, आधार केलाई मान्यो?
किन लेखाजोखा गर्थ्यो?
त्यसो वर्षमानजीले किन बोले त त्यस्तो?
त्यो त राज्यले दिनुपर्छ क्षति, बरु दिनु नै पर्छ। आओस्, कर्मचारीको खल्तीमा जाओस्, नेताको मन्त्रीको खल्तीमा जाओस्, अलिकति ब्याङ्कमा जाओस्, त उसले क्षति मानेकै छैन।
यो क्षति होइन, यो क्षति होइन।
तपाईँले अर्थमन्त्रीको कुरा गर्नुभयो, अर्थमन्त्री आर्थिक सुधार भइरहेछ हो, उनको जीवनशैली, उनको आफन्तमा माफिया, उनलाई जसले फिडब्याक दियो तपाईँको मन्त्री बन्नलाई, उनको सुधार हुँदैछ। जीवन नेपाली जनताकोमा सुधार हुन लाग्छ। च्यालेन्ज हो वर्षमान पुनलाई, म त्यही लेभलको कमान्डर हो, हिम्मत छ आउनुहोस्।
तपाईँहरू त समकालीन,
तपाईँसँग आर्थिक अर्थशास्त्र विषयमा अर्थनीतिमा नेपाल टेलिभिजन हामी विवाद गरिदिन्छौँ। म साइन्सको स्टुडेन्ट र कानुनको स्टुडेन्ट हो, तर आर्थिक रूपमा ग्लोबल इकोनोमिक्सको किताबदेखि लिएर उनले पढाउने प्रोफेसरले पढाउने टपिक समेत लानु चौधरी किताब पाना पाना राखेर अहिलेको नेपालको योजना आयोगले बनाएको अर्थनीतिमा विवाद गर्न सक्ने क्षमता छ लानु चौधरीसँग।
त्यसो भए उहाँको दृष्टिकोणमा
मलाई उहाँले भनिदिनुहोस्, म तपाईँ ठुला मिडियाले पनि प्रश्न गर्नुहोस् र मैले तपाईँको मिडियाबाट माउन्टेन टेलिभिजनबाट।
तपाईँले सोध्दैछु नि म त यहाँ तपाईँले सोधिरहेको छु, हामी सोधिरहेका छौँ। आज लाखको पनि होइन, करोडको होइन, अर्बौँमा चाहिँ नि देशले क्षति भइरहेको छ, वन जङ्गल तहसनहस भएका छन्, कैयौँले आफ्नो ज्यान आहुति गरेका छन्, कैयौँ अहिले पनि बेड भर्ना भएका छन्, लागेको अन्नबाली तहसनहस भएको छ, जीवजन्तु मरेका छन्।
हजुर हजुर, यहाँ सुन्नुहोस्, तपाईँ हामीले यहाँ सुन्नु न, जङ्गलमा एउटा कुरा छ, फेरि तपाईँले त्यही त अनएक्सपेक्टेड रिजल्ट या अनएक्सपेक्टेड कुरा कसरी भन्नुभयो लानुजीले भन्नुहोला।
यो क्षति होइन। जडीबुटी छ त्यहाँ, जीवजन्तुहरू छन्।
यो अहिले सामुदायिक जङ्गलहरू हुर्काउने काम जनताले गरेको छ, राज्यको कुनै लगानी छैन। छोडिदिनुहोस् यस्ता कुरा, हामी थाहा पाउँछौँ। तपाईँ हामीसँग सामुदायिक जङ्गलको सबै हामी सदस्य हो। काठमाडौँमा 3वटा जङ्गलको मेरो वर्षेनी रिन्यू गर्नुपर्छ, किन म वस्तुपालक र किसान हो नि त, म डिपेन्ड हुनुपर्छ नि त जङ्गलप्रति। 3वटा तपाईँको समुदायिकभित्र म रिन्यू गर्नुपर्छ प्रत्येक वर्ष 500-500 रुपियाँ तिरेर। हुर्काइदिएछ हामीले। डेफो भ्रष्टाचार गरिरहेछ, एलडिओहरू मजाले हेरिरहेछन् नौटङ्की। अनि एउटा चुनाव गर्ने बेला त्यो समुदायमा के सामुदायिक जङ्गलभित्र समितिभित्र सञ्चालक समितिभित्र चुनाव गर्ने बेला एउटा पाटोलाई रिस उठ्छ, गएर आगो लगाइदिन्छ। यो आरोप लानु चौधरीको तपाईँको ठुलो मिडियाभित्र आउनुहोस्, फेरि घर चाहिँ नछोड्नु होला।
त्यसो यो देश बनाउनलाई आएका होइनन् तपाईँको विचारमा?
यी सब आफू बनिन आएका हौँ। हुन त एउटा कुरा छ, कसैले
जनता लुटिँदैछन् यसरी बुझौँ।
यहाँ त यस्तो रहेछ नि त, हाम्रो शिक्षा नीतिमा इरोर छ नि त खगेन्द्रजी, अलिकति शिक्षामा पनि यो सबै कुरा असर गर्छ कि टिचकन्स मेथोलोजी के हो, गाइडलाइन्स एजुकेसन थ्योरी के हो। हामीले के हुन्छ भने सुरुमै यसलाई आफू बने पो अर्को कहाँ थाप्न सकिन्छ, पहिले त आफ्नो दुनो सोझ्याउने हो नि त भन्ने यो जो चरित्र हामीले सिकाउँदैछौँ, यो नै आज त्यो ठुलो सरकार चलाउने देश चलाउने लेभलमा त्यो एजुकेसनले काम गर्यो के खगेन्द्रजी।
त्यसो भए हाम्रो विगतकै शिक्षा राम्रो थियो। विगतको शिक्षामा के थियो तपाईँले अहिले पनि देख्नुहुन्छ होला।
सर्वे सुखिना सर्वे भवन्तु सर्वे निरामया, त्यो हो त हाम्रो शिक्षा त।
पहिला समाज बनाउनुपर्छ, अतिथि देवो भव। समाज बने त व्यक्ति आफै बनिहाल्छ नि, त्यो भित्रको व्यक्ति त।
अनि सबै समान हुन्छन्, सबै सुखी हुन्छन्, सबै हाँसी खुसी भए पो देश समाज राम्रो बनेको हुन्थ्यो, नैतिक जिम्मेवारी हुन्थ्यो।
तब देश बन्थ्यो, त समाज बनेको थियो। हिजो तपाईँले संवाद जोड्दाखेरि हिजो धर्मशालाहरू चाहिँ कैयौँ निर्माण हुन्थे, त्यो त आगन्तुको लागि थियो नि त, बास बस्नुको लागि थियो नि त।
हजुर,
तर अहिले ती बनाएका धर्मशाला लगायत कैयौँ चाहिँ सम्पदाहरूमाथि पनि होटल स्थापित गरेर घटनाहरू बाहिरिन्थे।
यो अलिकति धार्मिकमा लानुभयो, फेरि यो माओवादीसँग जोडिन जान्छ होइन।
मैले धार्मिक पाटो लगेको होइन। हाम्रो पूर्व शिक्षा कस्तो थियो भने समाज बनाउनुपर्छ। अहिले हेर्नु त्यतिखेर बनेका चाहिँ संरचनाहरू पनि व्यक्तिगत स्वार्थको लागि होटल खोलिन्छन्। अहिलेको शिक्षा होइन त, तपाईँले जोड्नुभयो।
त्यही त म एउटा कुरा आधुनिक जमानामा बडा नयाँ टपिक्स यहाँले मलाई जोड दिनुभयो। त्यो बेला धर्मशाला त्यो किसिमको सामाजिक सेवाको एउटा ठाउँ थियो भने तब समाज बनेको थियो।
तब समाज बनेको थियो नि त, तब देश बन्थ्यो।
अहिले चाहिँ त्यो धर्मशाला होटलमा परिणत भएको हो, बडा नयाँ टपिक्स ल्याउनु भयो।
व्यक्तिगत सम्पत्तिमा ल्याउनु भयो आफ्नो व्यक्तिगत स्वार्थको लागि।
हजुर हजुर हजुर
तपाईँले शिक्षाको कुरा जोड्नु त्यही भएर मैले यो जोडेको मात्रै हो।
हो। अब पहिला त समाज, यहाँ सुन्नुहोस्, पहिला त
पहिला आफू बन्नुपर्छ भन्ने स्वार्थ भयो, बन्नुपर्छ।
समाजप्रति उत्तरदायित्व भूमिका खेलिरहेछ कि खेलिरहेको छैन?
समाज बन्यो तपाईँ बनिहाल्छ नि, तपाईँ समाजभित्रको व्यक्ति होइन। समाज जब बन्छ तपाईँ त बनिहाल्नुहुन्छ।
अवश्य भन्छ।
हिजोको चाहिँ नि रणनीति त्यो थियो।
एउटा कुरा मेरो छ, समाजसँग पनि मेरो केही कुरा विमति छ। तपाईँ बडा गहिरो प्रश्न गर्नुभयो।
समाजले मलाई के दियो र समाजले मैले के दिन सकेँ, यो दुईटै प्रश्न हो। जस्तै मेरो प्रसङ्गमा कुरा हुन्छ, कैलालीको क्षेत्र नम्बर 2 को म जल्दो बल्दो नयाँ युवा हो, तर मलाई के भन्छन् त्यहाँको जनताले, लानु चौधरीले के दियो भन्छन् क्या।
त्यो स्वाभाविक हो नि।
ल यो सही हो, तपाईँले पनि यो कुरालाई जायज भन्नुभयो, तर म भन्छु तिमीले पनि मलाई हुर्काउनले के दियो, मेरो पनि प्रश्न हो। तर तिमीले देखेनन्, तिम्रो अहिले जिताउने नेताभन्दा लानु चौधरीले धेरै ठाउँ काठमाडौँ बसेर दिएको छ। आज म क्षेत्र नम्बर 2 कैलालीको जनताले प्रश्न दिन चाहन्छु, तिमीले जिताएको नेतालाई तिमीले के के दियो मलाई दियो, र त्यसपछि तिम्रो नेताले नगर्न सकेको काम लानु चौधरीले गरेछ। म बाबुराम प्रचण्डलाई समेत च्यालेन्ज गरेँ, बाबुराम प्रचण्ड लुकेर बसेको थिए, लानु चौधरी ज्ञानेन्द्र शाहको अगाडि गएर सिधै भनिदिएको सरकार मौसम नभए पनि देश चल्छ भन्ने मान्छे। हिम्मत थियो तपाईँहरूको? आज कति कति धराप मैले रोकेको छु। रेशमको बारेमा सबभन्दा खुल्याम बोल्ने लानु चौधरी हो, अधिकारको कुरामा सबभन्दा बढी बोल्ने लानु चौधरी हो। 22 जिल्ला एक मधेस एक प्रदेश हुँदाखेरि दस्तावेजीकरण लेखेर के अरे लक्ष्मण थारूलाई नेता बनाइदिन लानु चौधरी हो। त्यो देखिनस् कोही पनि? अनि लानु चौधरीलाई तैँले के दिस् भन्ने? तिमीले जिताउने नेताभन्दा लानु चौधरीले आजको दिनसम्म आफ्नो डाना खाएर कृषि गरेर राष्ट्रको लागि फ्रिल्यान्सर काम गरेको छु, भोलिन्टियर काम गरेको छु मैले।
अब अर्को पाठमा संवाद गरौँ। अर्को पाटो पनि महत्त्वपूर्ण पाटो छ।
अनि यहाँ सुन्नुहोस्, आर्थिक पाउँछु, त्यसपछि भने आर्थिक, अहिले जितेको नागरिक उन्मुक्ति पार्टीलाई त्यो पेट्रोल चोरेर बेच्ने मान्छेलाई चाहिँ जिताउन हुने। लानु चौधरी केही नखाएर राष्ट्रको लागि उ गरेछ, 5-5 जना मान्छे गुमाएको छ, बेलायती शिक्षा मन्त्रालयको संस्थामा जागिर छोडेर आएको छ। आज बुढा आमा बाउलाई टाइममा मैले केही दिन सकेको छैन। 1000 फोन बज्दाखेरि बाबा प्लिज भन्ने पर्ने हो, माफी माग्नु पर्ने हुन्छ। यो दिएको छु, तलब नपाउँदा पार्लियामेन्टमा हल्ला गर्छ, लाज लाग्दैन। ल्याएर तपाईँको पार्लियामेन्टको अगाडि आगो लगाइदिनु पर्ने जस्ता छन्। यो शब्द बोल्नु त हुँदैन थियो, तर तपाईँले गम्भीर प्रश्न उठाइदिएपछि मैले
यो त राज्यको सम्पदा, हामी त्यो गर्नु हुँदैन,
गर्नु हुँदैन थियो, यो भाषा पनि बोल्नु हुँदैन थियो खगेन्द्रजी, तर के गर्ने,
गर्नु व्यक्तिगत र राज्यको सम्पदालाई हामीलाई जोगाउनुपर्छ, हामीले जोगाउनुपर्छ।
यसमा दुई मत छैन। तपाईँको यो प्रश्नसँग म सहमत छु।
अब अर्को पाठमा जाउँ, हामी संवाद अर्को पाठमा गरौँ। अब अहिले चाहिँ नि धेरै आम जनता नैराश्यता पैदा गरेको पाटो हो सहकारी प्रकरण। सहकारी प्रकरण चाहिँ निकास पाउला भने चाहिँ लामो समयदेखि जनताले पाउला भन्ने एउटा पाटो थियो। त्यसमा हामीले लगातार बहस पनि गऱ्यौँ, किनकि जनताले न्याय पाउनुपर्छ, जनताले आफ्नो सम्पत्तिको लागि लडाइँ आन्दोलन गर्नु पर्दैन भन्ने हाम्रो चाहिँ संवाद थियो।
हजुर
तर फेरि पटपट हामी यो संवाद उठाइराख्छौँ।
हजुर
यो समस्या घट्नुभन्दा पनि यसमा जोडेका पात्रहरू चाहिँ नि थपिँदै जान्छन्। ती पात्रहरू कहाँ जोडिन्छन्?
हजुर
फेरि सत्ता घटमै जोडिन्छ, सरकारको माथिल्लो तहसम्म जोडिन्छ।
गरिन्छन् एकदमै। हजुर
सडकमा चाहिँ जनता आन्दोलन गर्ने तर्खरमा बढ्दै जान्छन्, सङ्ख्या बढ्दै गइरहेको छ, अहिले पनि आन्दोलन गरिरहेका छन्। फेरि एउटा नाम थपिएको छ, राप्रपाका सांसद गीता बस्नेत।
जी हजुर एकदम
घटेर चाहिँ हामी लिस्ट छोटो हुनुपर्थ्यो, सङ्ख्या घट्दै जानु पर्थ्यो, तर नाम बढ्दै जाने, समस्या नघट्नुको कारण के हो? अहिलेसम्म माओवादी केन्द्रका नेता पनि नाम जोडेको छ, अहिलेका ऊर्जा मन्त्री
हजुर।
बस्नेतजीको नाम जोडेको छ। यो समस्या किन चाहिँ विकराल भन्दा चाहिँ घटेन के समस्या?
अब म यहाँ सुन्नुहोस्, लघुवित्तहरू माइक्रो फाइनेन्सियल सेक्टर जो जनतासँग जोडियो, यो बडो राम्रो विषय थियो।
जनता यहाँ पनि पीडित छन्।
जसले यसको योजना ल्यायो ती पात्र म आत्माबाट धन्यवाद दिन्छु।
योजना ल्याउने मान्छे नै जोडिए त अब त
तर यहाँ सुन्नु न, नै योजना ल्याउने मान्छे त रिटायर भएर तपाईँको अहिले अर्थनीतिमा तपाईँको टियुमा पढाउनुहुन्छ, म चिन्दछु, धेरैले चिन्दछु खगेन्द्रजी, उहाँलाई म धन्यवाद दिन्छु।
माओवादी नेता को परे?
तर जुन प्रश्न आयो अहिले नेतासँग किन जोडिए भन्दाखेरि अर्को बडा डिप्लोमेटिकली भन्नु कि कानुन टावरको लुटाइ चाहिँ सहकारी ठगनीतिमा परिणत भयो।
अर्थमन्त्रीकै के अरे महनजीकै नाम जोडौँ, के अरे बस्नेतजीको,
हजुर, बस्नेतजी मात्र होइन, धेरै आउँछन्। म तपाईँलाई एउटा नै वामपन्थीहरू सबभन्दा बढी जोडिन्छन् भविष्यमा, हेरिराख्नु होला, सहकारीमा हेरिराख्नु होला,
शक्तिबहादुर बस्नेतजीको नाम जोडेको छ ऊर्जा मन्त्रीको सहकारीमा। त्यसमा जनताले न्याय पाउँदैनन्।
पाउँदैनन्। एक अर्को कुरा म तपाईँलाई भन्छु, धेरै कुरा सहकारीको ल्यायो भने त्यो सबभन्दा पार्टीको कार्यकर्ता विवाद हुने भनेको फेरि एमाले र माओवादी हुन्। फेरि पठाइदिनुहोस् इन्क्वायरी।
यिनीहरूको उद्देश्यमा आएको हो नि त यो त सहकारी पनि हेर्ने हो भने।
योजना ल्याएकोमा फेरि एमालेको दोष पनि होइन, माओवादीको दोष पनि होइन, योजना ल्याउने नेपाली कङ्ग्रेसको पनि दोष होइन, व्यक्तिको दोष हो।
तर जनताको हितमा त भएन नि त, जनताको हितमा त भएन, मकसद त फरक रहेछ नि त।
नै व्यक्तिको दोष हो। व्यक्ति मकसद फरक भयो, उनको लिने उद्देश्य फरक भयो, हात्तीको दाँत जस्तै भयो।
आज एकजनाहरू भने तपाईँले जोडे जस्तै कुरा गर्ने भने माओवादी केन्द्रमा कैयौँजनाको नाम जोडिरहेको छ सहकारी प्रकरणमा।
अझै बढी जोडिन्छन् खगेन्द्रजी अलिक दिनमा, तर यो निम्तामे बनाउँछन्। कसरी बनाउँछन् म तपाईँलाई भन्छु।
इलामको चुनावमा म युटर्न गरिदिएँ म तपाईँलाई। इलामको चुनावमा मिलन नचिनेको पात्र भनेर हारेको होइनन्, त्यो छँदैछ, एक किसिमको विश्लेषण त्यो छँदैछ। यसलाई म यहीँनिर ब्रेक गरेँ। नेक्स्ट मैले विश्लेषण गर्न गइरहेको बेला के हो भन्दाखेरि तपाईँको सुहाङलाई जिताउनको लागि कमरेड केपीले गोप्य सम्झौता गर्नुभएको छ उनको सहकारी केस नउठाउनको लागि। किनभने रवि लामिछाने गृहमन्त्रीको बढी यो कुरा चुकचुक गरिदियो भने, बनायो भने, चुदुर बुदुर ज्यादा गर्यो भने त्यो सबभन्दा बढी नेकपा एमाले घाटा बेहोर्छ। किन सबभन्दा बढी लगानी एमाले, काङ्ग्रेस, माओवादीको छ सहकारीमा ठग प्रकरण।
यसलाई लगानी भन्ने ती ठग प्रकरण भन्ने हो।
र सबै सांसद जबसम्म सहकारीसँग नजोरुन्जेलसम्म तपाईँको नलुटुन्जेलसम्म सांसद नबन्ने रहेछन्। पछिल्लो कालमा हामी देख्यौँ प्रचण्डले आफैले भने अब त 1 करोडभन्दा तल त वार्ड अध्यक्ष पनि नजित्न सकिने भयो। सब त्यो सहकारी पैसा कुम्ल्याउनेहरू चाहिँ जित्न थाले। त्यही भएर प्रचण्डलाई घुमाउरो पाराले बोलेका थिए आजभन्दा अगाडि 5 वर्ष अगाडि, हेर्नुहोस् कुनै कार्यक्रममा।
अब अन्त्यमा त्यसो भए हामीसँग टाइम लगभग सकियो।
हजुर,
त्यसो जनताले न्याय कसरी पाउने त?
जनताले न्याय, जनतासँग न्याय पाउने आधार एउटा बलियो आधार छ खगेन्द्रजी। म 3 करोड जनतालाई नै तपाईँको मिडियाबाट मैले सबै नेपाली जनतालाई र मेरो विरोधीलाई समेत, मेरो विपक्षीलाई समेत भन्छु, तपाईँ हामीसँग एउटा ठुलो राज्यले दिएको आधार हो कन्स्टिट्युसनले, त्यो हो भोट,
न रविमाथि अनुसन्धान छ, न जीवी चाहिँ देशमा ल्याइन्छन्। छोटकरीमा हामीसँग टाइम कम छ।
त्यो हो भोट राइट। त्यो दिन तपाईँले यस्तालाई भोट नदिनको लागि बलियो मुटु डरो गर्नुहोस् र तपाईँहरूले एकै झट्कामा यहाँका नलायक नेता र जनता यस्ता नलायकहरूलाई ठेगान लाउने तपाईँहरूसँग हतियार छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
नमस्कार, धन्यवाद, धन्यवाद।
नमस्कार। हस्
हस्।
दर्शकबिन, आजको संवादमा वर्तमान अवस्थामा घटिरहेका घटनाबारेमा हामीले संवाद गर्यौँ। आज देशका कैयौँ ठाउँमा आगलागी भइरहेको छ। सरकार सजग हुनुपर्ने बेला आएको छ। जनताको जीवधन र सामुदायिक वन लगायत अन्नबालीको चाहिँ संरक्षणको लागि सरकारले पहल गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।